यो अँध्यारोमा म यो जिल्ला प्रशासन कार्यालय धनगढी कैलाली नजिकै छु होइन। यहाँ पुरै ध्वस्त भएको देख्न सक्नुहुन्छ। ओ my God, oh my God, यहीँसम्म राफ आइरहेको छ हो। यति टाढा छु म, अझै पनि लगभग 200-300 मिटर टाढा छु, तैपनि राफ आइरहेको छ यहीँसम्म। बिजुली पुरै उभिरहेछ, आगो लागेर हेर त। ओए भागमे, ओए ओए, ए नजा मेरो अगाडि यार।
ओइ जाउँ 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 हामी।
ए भगवान्, पुरै हेर त, पुरै विद्युतको पड्काइदिइहाल्यो पुरै केटाहरूले। आज धनगढीमा सबैभन्दा पहिले चाहिँ आग लागि भएको घर चाहिँ यही हो होइन। अहिले म यो रातिको अवस्थामा चाहिँ धनगढीको बजार घुमिरहेको छु। यहाँ कतिको क्षति भयो त हाम्रो जेनजी ग्रुपले चाहिँ कतिको हाने त भन्ने कुराहरू म देखाउन गइरहेको छु होइन। पुरै आगलागी भएको छ घर सर, यहाँ सम्पूर्ण युवाहरू आइरहेछन् आन्दोलनबाटै होइन। म यहाँ कति क्षति भएको छ धनगढीमा होइन, हाम्रो के कस्तो भयो अहिलेसम्म आन्दोलन चलिरहेको छ बाटो बाटोमा चाहिँ।
हामी चाहिँ हेर्न गइरहेको छौँ।
अब म चाहिँ अघि रुममा भागिसकेको थिएँ। सो अहिले अवस्था के छ latest update, so I will show you guys, keep watching होइन। मेन रोडबाट जाउँ नि त होइन।
मेन रोडबाटै जाने।
यसो हल्ला गरिदिउँ क्या आन्दोलनकारी जस्तो क्या पुरै जोरले। कि यहाँ कबाड बनाएर छाडेको छ एउटा गाडी यहाँ पोलेर।
यहाँ त पहिल्यै देखाइसक्यो सर, यहाँ त पहिल्यै देखाइसक्यो।
त्यस्तो नभन् के भ्लगमा यार। ए मेरो मोबाइल पनि लाइट बलेर रहेछ नि त आज, त्यही भएर अगाडि टन्न देखिरहेको।
केटाहरू बस पार्क छिरेको छैन।
बस पार्क पनि छिर्या होला नि सायद केटाहरू। त्यहाँ यस्तो हो, अहिले सरकारी प्रोपर्टी मात्रै उ गरेर हो क्या, अनि नेताहरूको प्रोपर्टी मात्रै त्यस्तो हो। यहाँ पुरै यो चाहिँ घरेलु अघि पुरै आगो जलिरहेको थियो, धन्न ऊ चाहिँ नजले, यो अहिलेसम्म आगो जलिरहेकै छ त्यहाँ।
ए यो त देव सरको अफिस होइन र?
कसको कसको अफिस हो भने के मतलब हो त भाइ?
हाम्रो देव सरको।
तर सर चाहिँ सुरक्षित हुनु पऱ्यो हाम्रो पद्मा नर्सिङ कलेज। अब यहाँ पनि यस्तो हुन्छ कि धनगढीमा ठुल्ठुलो मान्छेले अलिक ओभरटेक गर्न लाग्यो भने सबको जलाइदिइहाल्ने। हामी चाहिँ नै जेनजी ग्रुपले हस्पिटल त अब जलाउने कुरा भएन।
हामीले होइन।
के कस्तो क्षति भएको छ म देखाउने क्रममा छु होइन। यहाँ अहिले त नर्मलै छ कन्डिसन, अघि त एकदम भयावह थियो, एकदमै डरलाग्दो थियो। जिल्ला प्रशासन कार्यालय पनि जलायो है, अनि उता भन्सारमा पनि पुरै जलाएको रहेछ। काहीँ पनि छोडे छैन गाइज यहाँ जलाउनु चाहिँ। यस्तो प्राइभेट प्रोपर्टीहरू चाहिँ खासै के गरे होइन। ओइ ओइ बिस्तारै हिँड्न भाइ यार, अरे पुरा मार्ला तलै हान्नु पर्ला। यहाँ पुरै यो जलाएर अघि यो भर्खर यहाँ पनि के के गरिरहेको थियो होइन पुरै।
यहाँ हेर गाडीको
यहाँ आएर ल अलि बिस्तारै ल, यहाँ कन्डिसन हेर, यहाँ के को यो यस्तो बनाएको?
गाडी पल्टाएको छ। यहाँ
ओ my God, यहाँ हेर ल, यो मुख्यमन्त्री कार्यालय अगाडि नजिकै।
दुईटा गाडी पल्टाएर आगो लगाएको छ।
ओहो, यहाँ दुईवटा गाडी पल्टाएर आगो लगाइदियो, बाइकहरूदेखि लिएर सबै। यो अगाडि नजिकै मुख्यमन्त्री कार्यालय हो सुदूरपश्चिम प्रदेशको। यहाँ कृषि विकास ब्याङ्क पनि छ, तर केही पनि गरे छैन ब्याङ्क चाहिँ।
ब्याङ्कले के गर्नु जस्तो भयो।
यो मेन चाहिँ नेताहरूको हात रहेको ठाउँहरू चाहिँ एकदमै ध्वस्त पारेको छ साथीहरू होइन।
यिनीहरूको सङ्गठन।
यो मुख्यमन्त्री कार्यालय अहिलेसम्म आगो बलेको छ, बिस्तारै जुम। यो मुख्यमन्त्री कार्यालय पुरै ध्वस्त भएको छ, ध्वस्त।
ओइ ओइ
ए ए भाइ, बिजुली पुरै उभिरहेछ, आगो लागेर हेर त। ओए भागमे, अर्थिङ हान्छ होला।
ओइ
ओ my God, set set set.
जाउँ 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 हामी।
ओए ओए, ए नजा मेरो अगाडि यार, करेन्ट हान्ने हो के? ओ my God, हेर त धनगढी भर्खरै अहिलेको अवस्था। ऊ त्यो गइरहेको नि, उताबाट हिँड्नु, उताबाट हिँड्नु, उता अर्को लाइनबाट हिँडौँ, no problem, just be safe guys. यस्तो छ धनगढीमा अहिले अवस्था, पुरै करेन्ट ऊ यो के भन्छ यार, त्यो मिटरै जलाइदियो होला ठुलो के ट्रान्सफर्मर।
ट्रान्सफर्मर।
My God, तर जे भए पनि हाम्रै देशको क्षति हो हुन त, नेताको रिसले गर्दा नै भएको हो यो सबै।
हामी यो बाटो
अलिक सेफ नै बाँस भाइ। ओए ओए ओए, ओ my God, माथिबाट यहाँ करेन्ट हान्ला क्या दाइ यार।
सही बताउनु भयो।
यो क्या विद्युतकै होइन? ए त्यहीँ गएर रहेछ मान्छेहरू बिस्तारै त। ए भगवान्, पुरै हेर त, पुरै विद्युतको पड्काइदिइहाल्यो पुरै केटाहरूले। My God, ल र धनगढीको क्षति अहिले यहाँ।
Very bad.
यो गाडी कसको हो फेरि? यो यहाँ हेर ल, यो ल सरकारी भवन जति सबै ध्वस्त।
यहाँ हेर्न यो त
यो त खालि मेन रोडमा मात्रै देखाइरहेको छु होइन। अब अरू सहायकमा त झन् कस्तो भएको छ, कस्तो भएको छ।
सबतिर कति जति ठुलो एक ठाउँमा उता त्यो संस्था सरकारी संस्था बाँस कब्जा गरेर पुरै
This is power of Gen Z guys, youth generation Z भन्छ क्या। मलाई यस्तो डर लाग्यो त्यहाँनिर यार, चिच्याइरहेको थियो नि त, भागिरहेको थियो नि त मान्छेहरू।
गाडी मोडेर
अरे भाइ अलिक सेफ हुनुपर्छ क्या यार। त्यो बरु बिस्तारै बिस्तारै जाउँ, मजाले जाउँ। प्रायः सरकारको प्रपर्टीतिर धेरै केही पनि गरे होइन। यो जुन पार्टी कार्यालयहरू हुन्छन् अनि यस्तो मन्त्री यो मुख्यमन्त्री कार्यालयहरू यस्तो यस्तो टाइपको चाहिँ एकदमै ध्वस्त बनाएको छ, ध्वस्त भन्दा नि ध्वस्तै। अहिले म पुरै देखाउँछु भ्लगमा, हेर्दै गर्नु होला के के क्षति भएको छ धनगढीमा। यहाँ अगाडि यो मुख्यमन्त्री कार्यालय भन्दा पनि यहाँ के सांसद के प्रदेश सभा अगाडि प्रदेश सभा भवन पनि छ, त्यो पनि ध्वस्त भएको छ होइन। पश्चिम प्रदेश यहाँ घरको हालत यो, ओ my God.
यहाँ यो घर देखा न, यो घर सुदूरपश्चिम प्रदेश सभा।
Sudurpashchim Pradesh Sabha Dhangadhi Kailali भित्र अहिलेसम्म आगो बलिरहेको छ पुरै। ओ my God, ल बधाई छ।
यो के हो यार, यो यत्रो एसी उठाएर लग्नु पर्यो क्या?
ओ यो के छत्तर फालिदिया रहेछ त यार पुरै ध्वस्त है गाइस, ध्वस्त ध्वस्त ध्वस्त। तर लाइटिङ क्याप्चर किन गर्न सकिरहेको छैन भन्ने कुरा हो।
त्यही होला।
मैले चाहिँ मोबाइलको टर्न अफ गरेँ अहिले। तर यसलाई सेती अञ्चल अस्पताल चाहिँ केही पनि गरेको छैनन्। अब यो त अब बिरामीहरू भइराख्ने भएर तैपनि यहाँ अब राजनीति छिर्छ भने यहाँ पनि मान्छे छिर्न बेर लाउँदैनन्। युथहरू अहिले जागरुक भइसकेका छन्।
त्यहाँ
ल अरे ए यहाँ त अहिले प्रशासनमा अहिले छिरिरहेको नि त। ओ जीपर्कमा हेर्दा ल एकछिन गइदिनुपर्छ दाइ।
ओ
ल ल ल जीपर्कमा एकछिन गइदिउँ त, यहाँ के अलि रोक्न पनि सकिन्छ होइन, धेरै क्षति चाहिँ नगरौँ भन्ने हो, सरकारी सम्पत्ति हो नि त। ल हिँड्न हिँड्न। यहाँ आएर यहाँ जिल्ला प्रशासन कार्यालय अगाडि बाइक चाहिँ यता नरोकौँ होइन, उतै लगेर जाऊँ। ओ ल हेर जिल्ला प्रशासन कार्यालय ध्वस्त।
पुरै आगो लागेछ मा, जिल्ला प्रशासन त जस्तै हो।
ओ my God, document मेरो यार ऊ नेसनल आइडी लिने थियो यार, राष्ट्रिय परिचय पत्र ध्वस्त पारे। ल जिल्ला प्रशासन कार्यालय Dhangadhi.
फेरि
Set, oh my god, let's go Gen Z. A bike चलान राम्रोसँग। ल हेर
बढी अगाडि जानु
जिल्ला प्रशासन कार्यालय ध्वस्त है। अलि हिँड्न अगाडि म ऊ बनाएर आउँछु है म भिडियो।
केटा हो। जिल्ला प्रशासन कार्यालय हेर्नु त पुरै ध्वस्त भएको छ।
अलि आइज न यहाँ अगाडिसम्म आइज न। ल हेर ए यो अँध्यारोमा म यो जिल्ला प्रशासन कार्यालय धनगढी कैलाली नजिकै छु होइन। यहाँ पुरै ध्वस्त भएको देख्न सक्नुहुन्छ। ओ my God, oh my God, यहीँसम्म राफ आइरहेको छ हो। यति टाढा छु म, अझै पनि लगभग 200-300 मिटर टाढा छु, तैपनि राफ आइरहेको छ यहीँसम्म। ओ my God, सब सखा पाऱ्यो हो। आइज आइज, रोक्न एकैछिन।
भित्र भित्र
उताको पनि हो सब हो वास्तव, उता पनि हो ब्रदर, उताको पनि हो बिल्डिङ। अरे मेरो यहाँ राष्ट्रिय परिचय पत्र लिने थियो के, ध्वस्त भइहाल्यो यार। हैट, ओ my God, अब के बच्यो होला त। ल हेर जेनजीको power, power of Gen Z guys. यो भगवान्लाई त लागेन, उताको जलेन, उताको अलिक बलियो थियो होला, यो पुरानो थियो क्या, काठै काठवाला। त्यो भित्र दारू खाइरहन्। ल हेर उता दारू खाइरहन् रे। सेट, ओ my God, त्यो भयावह अवस्था छ धनगढीको अवस्था होइन। अब हामी चाहिँ यहाँ धेरै बस्न उचित चाहिँ लागेन होइन, एकछिन उता पुगेर यसो घुमेर आउँ, नजाने।
ल हामी निक्ल्यौँ। नहीं नहीं नहीं,
सो गाइज हामी यहाँबाट गइरहेछौँ होइन, यो एकदमै डेन्जरै लाग्यो। अब यहाँ खत्तमै बनाइसकेका छन्, कुन लेभलसम्म भएको छ भन्ने कुरा अब देखिसक्नु भयो होइन। यो लाइटहरू छ पुरै यहाँ होइन। ओ my God, मलाई डरै लाग्यो यार, छिटो छिटो घर जाऊँ यार। This is the power of Gen Z guys. यो लाइट आयो यार। अहिले सुरक्षाकर्मीहरू पनि कोही हुनुहुन्न बिचरा, कहीँ पनि केही पनि हुनुहुन्न।
लकडाउनमा पनि त
जिल्ला प्रशासन कार्यालय धनगढी पुरै ध्वस्त पारिदिए। अब हामी सरासर जानुपर्छ होइन साथी, किनकि अब ल हेर यहाँ सरकारी कार्यालय अगाडि वाणिज्य आपूर्ति तथा उद्योग अब सबै सरकारी त कहीँ पनि छोडेको छैन, लगभग लगभग पुरै ध्वस्तै पारिसकेका छन्।
बाइक साइक सब
ओहो पाइयो के हो राजाहरू, ओहो के केटा त पुरा एसी बोकेर हिँड्न आन्त यार। अघि आउनु थियो यार, राष्ट्रिय वाणिज्य ब्याङ्कतिर गएको भए अलिकति 2-4 लाख रुपियाँ पाइन्थ्यो कि अरे के, तर त्यस्तो आश चाहिँ छैन मनमा।
2-4 लाख कति पाउँछस् कति पाउँछस् यहाँ
जे होस् राष्ट्रले नयाँ नेतृत्व पाओस् भन्ने मात्रै मेरो धारणा हो, अरू केही पनि छैन मनमा।
अदालतको गेट सेट सब तोडिदिएको
जिल्ला प्रहरी कार्यालय होइन, यहाँको कैदीहरू चाहिँ सबै भगाइदियो अरे आज। यहाँ मात्रै अलिकति सुरक्षा गार्डहरू देख्न सकिन्छ, बाँकी अन्त चाहिँ त्यस्तै हो। डरले बिचरा काँपिरहेको कति बेला आउँछन् एट्याक गर्न भनेर। गाह्रो छ गाइज। अब त्यसरी एट्याक चाहिँ नगरिदिउँ होइन सुरक्षाकर्मीहरूलाई पनि भन्ने मेरो मान्यता हो। मैले चाहिँ यो मेन मेन रोडमा भएको क्षतिहरू मात्रै देखाएको हो। अब साइडमा चाहिँ कति छ कति चाहिँ त्यो भन्नै सकिन्न। उता भित्रभित्र कति कति मन्त्रालयहरू मन्त्रीजीहरू त अब खतम भयो। यता अझ कता ध्वस्त भएको छ त्यता पनि हेर्न गइरहेको छौँ होइन हामी चाहिँ। चस्मा आज धनगढीमा सबैभन्दा पहिले चाहिँ आग लागि भएको घर चाहिँ यही हो होइन। सुरुमा देखिरहेको थियो आगको यो धुवाहरू, यो पनि सरकारी कार्यालय नै हो होइन। अब जिब्रो पनि मेरो अर्कै भइरहेछ, अहिले बोल्न पनि अर्कै लागिरहेछ। यहाँ खै के लेखेको छ, श्री लक्ष्मी बुद्धनगर टोल विकास संस्था भनेर। सुरुमा यहीँबाट आगो सुरु भएको हो आजको आन्दोलन होइन।
यहाँ तल हेर्नु पुरै।
यहाँ पुरै यो चेयरहरूदेखि लिएर यहाँ पुरै ध्वस्त छ। अनि बाँकी यहाँदेखि सुरु भएर बाँकी चाहिँ सबै त्यसपछि बिस्तारै बिस्तारै धनगढी ध्वस्त नै भयो लगभग सरकारी कार्यालयहरू।
कता क्याम्सीतिर जाउँ?
केएमसीतिर त्यहाँ पनि भएको छ, जाउँ त होइन,
जाउँ न।
जाउँ त देखा। अब हामी देखाइरहेकै छौँ यतातिर, अलि उतातिर अघि भिडभाड बढी थियो होइन, अलि डरै लाग्यो त्यतातिर। अब यता अलि कम छ, त्यही भएर अलि हामी यतातिर देखाइरहेको हो। एकदम डर लाग्दो छ। अहिले हामी केएमसी नजिकै छौँ। अब केएमसीमा कतिको क्षति भयो भन्ने कुरा हो, अब त्यति नगरे होला केएमसीमा चाहिँ। तर गाइस जहाँ भए पनि जो जता भए पनि होइन एकदमै सेफ रहनु होला होइन। अब यस्तो कन्डिसन छ अहिले, कन्डिसन भन्दा पनि हामी युथले नै क्रिएट गरेको हो। अब म त हामी सबै भन्नुपर्छ होइन। सो अहिले यो भ्लग म यतै इन्ड गर्छु। अहिले मैले जति पनि देखाएँ यो सम्पूर्ण सार्वजनिक सम्पत्ति हो, हाम्रै सम्पत्ति हो। जुन क्षति भयो अब पुनः निर्माण हुन टाइम धेरै लाग्छ, धेरै खर्च हुन्छ होइन। अब नयाँ नेतृत्व राम्रो आओस् भन्ने मात्रै हाम्रो चाहना हो युवाहरूको। सो आजको भ्लग यति नै guys, see you in next vlog. So be safe and love you all guys, bye bye, good night.